जाडो मौसममा कम पानी पिउनाले हड्डी र जोर्नीमा असर, जान्नुहोस् कसरी जोगाउने त। एक अध्ययनका अनुसार जाडो महिनामा कम पानी पिउनाले हड्डी र जोर्नीमा नराम्रो असर पर्ने उल्लेख गरिएको छ। गर्मी मौसममा भन्दा जाडोमा मानिसहरूलाई कम तिर्खा लाग्छ, त्यसैले पनि पानी कम पिउने गरिन्छ। तर कम पानी पिउँदा हड्डीमा नराम्रो असर पर्ने अध्ययनले देखाएको छ। जाडोमा कम पानी पिउनाले जोर्नी दुख्ने, ढाड दुख्ने र घुँडा दुख्ने समस्या बढाइदिन्छ। जाडो महिना सुरु भएसँगै मानिसको खाने बानीमा ह्रास आउनुका कारण बीपी, सुगर असन्तुलनको जोखिम बढ्ने भएकाले जाडोमा हामीले स्वास्थ्यमा निकै ख्याल गर्नुपर्छ। जाडोमा मानिसहरू धेरै खान्छन् तर पानी भने पिउन बिर्सन्छन्। तापक्रम घट्दा तिर्खा लाग्दैन, फलस्वरूप शरीरमा पानीको कमी हुन जान्छ, जसले मुटु, मस्तिष्क, कलेजो, मृगौला, मुटु र शरीरको हड्डीमा समेत असर गर्छ। शरीरमा पानीको कमीका कारण धेरै प्रकारका रोगहरू लाग्ने गर्छ। जोर्नी र मांसपेशी दुख्ने समस्याले सबैभन्दा बढी पीडित बनाउँछ। माथिबाट आउने चिसो हावाका कारण जोर्नीमा पानीको कमीले तरल पदार्थ कम हुन थाल्छ। त्यसपछि जोर्नीहरू एकअर्कासँग टक्कर हुने सम्भावना बढ्छ। पर्याप्त पानी नपिउनाले मांसपेशीमा इलेक्ट्रोलाइट्स हुँदैन, जसले दुखाइ र क्राम्प बढाउँछ। हड्डीको घनत्व कम हुन थाल्छ र कमजोर हुन थाल्छ। शरीरको लचकता कम हुन थाल्छ। अवस्था नराम्रो नहुँदासम्म हामी आम मानिसले यो समस्या बुझ्दैनौँ। अब कुरा गरौँ जाडो महिनामा कम पानी पिउनाले शरीरमा कस्तो असर पर्छ त। टाउको दुख्ने, हृदय रोगका समस्याहरू, अपच, शौचालय सङ्क्रमण, प्रोस्टेटको समस्या, पित्तको पत्थरी, मांसपेशीमा दुखाइ, हड्डीमा दुखाइ, संयुक्त दुखाइ, गठिया, मांसपेशीमा दुखाइ, जोर्नीहरूमा कठोरता, हातखुट्टा सुन्निने। यसकारण यस्ता समस्याहरूबाट बच्नलाई आफ्नो तौल बढ्न नदिनुहोस्। आफ्नो शरीरको मुद्रा सही राख्नुहोस्। प्रशोधित खानाहरू, ग्लुटेन खानाहरू र अत्याधिक नुन र चिनीबाट बच्नुहोस्। धुम्रपान र मदिरा सेवन नगर्नुहोस्। न्यानो कपडा लगाउनुहोस् र धेरै पानी पिउनुहोस्। व्यायाम गर्नुहोस् र कुनै न कुनै रूपमा भिटामिन डी लिने प्रयास गर्नुहोस्। यति भयो भने तपाईले चिसो मौसममा आफूलाई स्वस्थ राख्न सफल हुनुहुनेछ।